बिस्तारै बिस्तारै चाहिँ अब म चाहिँ नखेल्नु पाए हुन्थ्यो भन्ने जस्तो भएको छ। त्यही भएर चाहिँ मेरो शरीरले पनि बिस्तारै अब रेस्ट मागेको होला। अब जति ट्राई गर्दा पनि भएको छैन, अलि हेभी ज्यान भएर। अनि अब चाहिँ बिस्तारै रेस्ट गर्नु पर्छ। फाइनलमा फेरि त्यही टिमसँग खेल्दाखेरि चाहिँ हामी 5 सेट खेलेको टिमलाई चाहिँ उनीहरूले चाहिँ स्ट्रेट 3 सेट हानेको थियो। हामी 24 पुऱ्याएर पनि उनीहरूको 19 हुँदा पनि 23 पुऱ्याउँदा चाहिँ अब चाहिँ सकिँदैन कि जस्तो भएको थियो।
कङ्ग्रेचुलेसन पहिला त।
Thank you.
अब पहिलोपटक क्लब च्याम्पियनसिप जित्नु भएको छ होइन, पुलिस क्लबले नेपालको अब हिस्ट्रीमै पहिलोपटक जित्नु भएको छ।
हजुर,
यसको जर्नीको बारेमा भनिदिनु न।
हामी धेरै खुसी छौँ। अहिले यो पहिलोचोटि नै हामी यो त अब ट्राई जस्तो थियो, त्यसमा पनि हामी गोल्ड मेडल जित्न सक्यौँ, त्यसमा धेरै धेरै खुसी छौँ।
तपाईँहरू आफू मात्रै पुलिस क्लबको प्लेयर मात्रै नभएर सबै विभागीयहरू मिक्स गर्नुभएको थियो, एफएफबाट पनि प्लेयरहरू लिएर जानुभएको थियो होइन, त्यसले गर्दा टुर्नामेन्टमा कतिको सहयोग पुग्यो तपाईँहरूलाई?
हजुर, धेरै सहयोग भयो, किनभने केही अब हामी अलिक केही कमजोर भयो भने चेन्ज गर्ने खेलाडीहरू पनि राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर चाहिँ हामीले चाहिँ 3जना खेलाडी हालेका थियौँ। त्यही भएर पनि हामीलाई अझै सहज भयो जित्नलाई।
एज अ क्याप्टेन टुर्नामेन्टभरि कस्तो मेन्टालिटी थियो, प्लानहरू कसरी बनाइराख्नु भएको थियो? किनभने सबै देशहरूबाट त्यस्तो राम्रो राम्रो क्लबहरू आइरहेको थियो होइन, इन्टरनेसनल प्लेयरहरू पनि आइरहेको थियो।
हजुर, यस्तो थियो, अब पहिला हामी धेरै खासै खेलेको थिएन त्यो टिमहरूसँग, त्यही भएर पनि हामी खेलिसकेपछि पनि अपोनेन्ट टिमको कसरी खेल्छ के खेल्छ भन्ने हामी चाहिँ हेरेर बस्थ्यौँ। अनि त्यही अनुसार चाहिँ हामी चाहिँ यो प्लेयर यस्तो खेल्छ, यसले यसरी हान्छ भन्ने स्ट्राटेजी बनाएर चाहिँ हामी खेल्न जान्थ्यौँ।
अरू गेमहरूमा भन्दा पनि फाइनलमा अलिकति प्रेसर जस्तो देखिन्थ्यो तपाईँहरूलाई होइन, के थियो स्ट्राटेजी अथवा अलि तनाव धेरै भएको, प्रेसर धेरै भएको हो कि के हो?
प्रेसर भन्दा पनि पहिला चाहिँ हामीले स्ट्रेट हानेको थियो हान्न त, तर त्यो टिम चाहिँ पछि पछिको गेमहरू चाहिँ धेरै राम्रो खेलेर त्यो नै फाइनल आएको थियो। तर त्यो माल्दिभ्सको टिम पनि धेरै राम्रो थियो, अनि त्यसलाई जितेर फाइनल आएको हिसाबले चाहिँ यो टिम पनि राम्रो छ है, हामी केयरलेस गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ खेलेका थियौँ। तर सानसानो मिस्टेकहरू पनि हुँदा चाहिँ अलि आफूलाई चाहिँ के बिग्रियो के भयो भन्ने जस्तो भएर अझै प्रेसर चाहिँ थियो, तर राम्रो भयो लास्टमा चाहिँ।
टुर्नामेन्टभरिमा तपाईँहरूलाई सबैभन्दा गाह्रो गेम, अलिकति आफूलाई अप्ठ्यारो पर्यो, अलि जित्न गाह्रो भयो भन्ने गेम चाहिँ कुन थियो?
त्यो माल्दिभ्सको त्यो थाइल्यान्ड प्लेयर भएकोमा चाहिँ अलिक गाह्रो भएको थियो। त्यतिखेर चाहिँ बेस्ट अफ फाइभमा हामीले जितेका थियौँ। हामी पोइन्ट माथि धेरै माथि लगे पनि फेरि उनीहरूले वात्तै भेट्न आएको थियो, त्यो बेला चाहिँ साह्रै गाह्रो भएको थियो।
इन्डिभिजुअल रूपमा उषाले दुईवटा नै अवार्ड जित्यो होइन, अब त्यसको उषाको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, राम्रो खेल्यो हामी, खेल्न त सबैजना राम्रो खेलेको हो र अब हाम्रो चारवटा चाहिँ नेपालमा ल्यायौँ, सबै राम्रो नै भएर नै लिएको हो।
बिचमा काबा भलिबलमा गएर पनि तपाईँले मेडल जितेर ल्याउनु भएको थियो होइन, त्यसपछि फेरि अहिले पुलिस टिमबाट मेडल लिनुभयो होइन।
हजुर हजुर हजुर
यो बिचको काबा र अब चाहिँ पुलिस टिममा चाहिँ अब पुलिस टिमले यस्तो ठुलो मेहनत गरिरहेको छ, घरेलु भलिबलमा कहिले अप्स एन्ड डाउन हुन्छ होइन, यो जितले चाहिँ पुलिस क्लबलाई व्यक्तिगत रूपमा कस्तो कस्तो फाइदा हुन्छ यो क्लबलाई चाहिँ?
हजुर हजुर,
अब
राम्रो भएको, राम्रो खुसी भएको छ। अब अरू गेमहरूमा पनि यतिकै राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने र आफूलाई जिम्मेवारी अझै थपिएको जस्तो महसुस भएको छ।
लिग चरणमा पनि हुमो क्लबसँगै खेल्नु भएको थियो होइन, र अन्तिम खेल पनि फाइनल खेल पनि हुमो क्लबसँगै पर्यो तपाईँहरूको चाहिँ होइन।
हजुर,
फाइनल पहिलो गेम खेल्नु र अन्तिम गेम खेल्दा चाहिँ के फरक पाउनुभयो?
पहिलो गेममा चाहिँ हाम्रो फर्स्ट ग्राउन्ड, उनीहरूको पनि फर्स्ट ग्राउन्ड, हाम्रो पनि फर्स्ट ग्राउन्ड थियो। त्यसमा चाहिँ अब के हुन्छ हुन्छ भनेर खेलेको थियौँ र हाम्रो टिम राम्रै भयो, जे होस् हामीले 3 सेटमा नै जित्यौँ। त्यतिखेर चाहिँ अलिक सहज र फ्रेस माइन्डले खेलेको हो कि जस्तो लागेको थियो।
हो
तर फाइनलमा फेरि त्यही टिमसँग खेल्दाखेरि चाहिँ हामी 5 सेट खेलेको टिमलाई चाहिँ उनीहरूले चाहिँ स्ट्रेट 3 सेट हानेको थियो। अनि त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ गेमहरू मिल्दै मिल्दै झन् राम्रो राम्रो हुँदै आएको थियो नि त। त्यो भएकोले चाहिँ हामीसँग चाहिँ उनीहरूले पनि फाइनलमा चाहिँ जुन टिम भए पनि फाइनलमा त जित्छौँ नै भनेर खेल्छ होइन।
हो, एकदमै।
त्यही भएर उनीहरू पनि राम्रो खेल्छ, हामी पनि राम्रो खेल्नुपर्छ है भनेर त्यही रूपले खेलेको थियौँ।
मनमा चाहिँ कतै कतै चाहिँ उपाधि जित्न सकिँदैन कि होइन, अथवा चाहिँ अलिकति प्रेसर बढी परेको हो कि भन्ने जस्तो त्यस्तो मनमा केही थियो खेल्दै गर्दा चाहिँ, अथवा चाहिँ गेम पूर्व चाहिँ
हजुर। खेल्दै गर्दा चाहिँ हाम्रो नम्बर अगाडि भए पनि उनीहरूले फेरि भेटेर फेरि उनीहरूले पनि नम्बर अगाडि अगाडि लाँदा चाहिँ कतै के अरे हामीले भेट्न नसक्ने हो कि यो सेट जान्छ कि भन्ने चाहिँ मनमा त धेरै हुन्थ्यो।
हो फेरि अगाडि गएको अवस्था पनि थियो, खड्किरह्यो।
तर जसो तसो गर्दै फेरि खेल्दा खेल्दै फेरि 25 त हामीले नै लिएको थियो। त्यसले चाहिँ हामीलाई चाहिँ सजिलो भयो त्यसरी।
पहिलो सेट त अलिकति सहज सहज होइन, जित्न चाहिँ अलिक सहज सहज जस्तो लाग्यो होइन।
पहिलो सेट चाहिँ अलिकति सहज, सँगसँगै गए पनि त्यसपछि चाहिँ होल्ड गरेर अब हामीले पोइन्ट माथि लान सक्यौँ।
16मै तपाईँले रोक्नुभयो होइन, 16 सँगसँगै गएर 16मा गएर होल्ड गर्नुभयो तपाईँले चाहिँ।
तर सेकेन्ड गाह्रो नै भयो, धेरै उस भयो।
दोस्रो र तेस्रो सेट त अलिक दबाबमै बस्नु पर्यो।
हामी 24 पुऱ्याएर पनि उनीहरूको 19 हुँदा पनि 23 पुऱ्याउँदा चाहिँ अब चाहिँ सकिँदैन कि जस्तो भएको थियो।
हो,
अनि धन्न एकचोटि एउटा चेन्ज गरिहाल्यो, 25 पुगिहाल्यो र हामीलाई चाहिँ सजिलो भयो तिन सेट मात्रै खेल्नलाई चाहिँ।
उपाधि पनि जिते।
तर एक सेट गइसकेपछि त के हुन्थ्यो के हुन्थ्यो होइन, अब खेलाडीको मन पनि अब एक सेट हारियो भन्ने हुन्छ, त्यही माथि थाकेको हुन्छ।
हो,
अनि अलि खेल्नलाई चाहिँ अलि जब पहिलो सेट जस्तो अलि पछिको सेटमा एफोर्ट दिन सकिँदैन नि, त्यस्तो हुन्छ कि भन्ने मनमा थियो। तर जित्यो अनि खुसी भयो।
3-0 सेटमै उपाधि जित्न सफल भयो होइन, अपराजित यात्रामै होइन।
हजुर हजुर हजुर
उपाधि जितिसके पछाडि अलिकति भावुक होइन, अलिकति भावुक हुनुभयो होइन।
हजुर हजुर हजुर।
कहाँनिर तपाईँको मनमा चाहिँ के खड्क्यो, ज्यादा के सम्झिनु भयो त्यति बेला? खुसीको आँसु तपाईँले रोक्न खोज्दा खोज्दै पनि बगे जस्तै लाग्यो होइन।
मलाई चाहिँ के लागेको थियो भने अब हामी त्यसरी टिमहरू यस्तो खेल्छ भन्ने त थाहा थिएन नि त। यहाँबाट जाँदा चाहिँ उहाँ गइसकेपछि चाहिँ राम्रो खेल्दै खेल्दै जाँदा अब अरू टिम पनि नराम्रो होइन, त्यो राम्रो टिम थियो, तर हामीले चाहिँ सक्सेस राम्रो लास्टमा नतिजा निकाल्न सकेकोले चाहिँ हामी गोल्ड मेडल लियौँ। अनि अब यसै वर्ष चाहिँ हामीले चाहिँ बिच भलिबलमा पनि गोल्ड मेडल लियौँ र पहिलो अन्तर्राष्ट्रिय अरू बेला त लिएको थियो कि, तर मैले आफ्नो अब नेपाल पुलिस क्लब नेपाल भनेर जाँदा चाहिँ मैले क्याप्टेनसिप गरेर खेलेको खेलमा चाहिँ गोल्ड मेडल लिएको हिसाबले चाहिँ अब खेलिन्छ खेलिँदैन, यही हो मेरो फर्स्ट भने जस्तो भएर चाहिँ त्यसो मनमा कतक्क भएको थियो मन।
बिच भलिबल मनमा चाहिँ आँसु नै बगाउनु भएको थियो, अलिकति एकदमै बढी भावुक नै हुनुभएको थियो होइन।
हजुर हजुर आँसु आयो। हजुर हजुर
रोक्न प्रयास त पक्कै पनि गर्नुभएको थियो होला, तर सक्नु भएन।
हजुर हजुर गरेको थिएँ।
खेल्ने अब मैदानमा के छ त्यस्तो केही छ तपाईँको चाहिँ?
त्यो अब म खेल्दिनँ नै भन्न त सकिँदैन।
अब खेल चाहिँ जस्तै तपाईँले भर्खरै भन्नुभयो होइन, अब
अब अलि अब बिस्तारै अब अरूलाई नै खेलुन् भन्ने मेरो विचार छ। मेरो ठाउँमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब म चाहिँ नखेल्नु पाए हुन्थ्यो भन्ने जस्तो भएको छ। त्यही भएर चाहिँ
किन खास त्यस्तो तपाईँको मनमा चाहिँ?
अब खेल्न त अब मन त हुन्छ, अब अलि अब मेरो शरीरले पनि बिस्तारै अब रेस्ट मागेको होला। अब जति ट्राई गर्दा पनि भएको छैन, अलि हेभी ज्यान भएर। अनि अब चाहिँ बिस्तारै रेस्ट गर्नु पर्ला भन्ने, धेरै खेल्यो नि त अहिले, अब कति धेरै खेल्यो, त्यही भएर पनि अब खेलाडीहरूलाई पनि अवसर होस्।
हो, धेरै खेल लामो अनुभव छ तपाईँसँग चाहिँ, नयाँ खेलाडीको लागि पनि एउटा अवसर पनि होला,
कति अब म 12-13 वर्ष नेपाल पुलिसबाटै खेलिरहँदा चाहिँ अब चाहिँ आराम गर्नुपर्छ है भन्ने सोच चाहिँ छ मलाई चाहिँ।
त्यो कारणले पनि तपाईँको मनमा चाहिँ अलिकति बढी लगातार स्वर्ण पदक जित्दै गर्दाको चाहिँ एउटा मनमा पिन्च भयो होइन, खुसीको आँसु बगि नै हाल्यो होइन।
हजुर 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 हजुर।
परिवारबाट अथवा घर परिवारबाट कतिको साथ सहयोग कतिको मिल्छ हजुरलाई भलिबल?
मेरो त एकदम साथ सहयोग छ। अब
रोल्पाको ठाउँ होइन, ए सरी म्याग्दीको ठाउँ,
म्याग्दी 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 अब आफ्नो घर परिवार, छर छिमेक, गाउँ धेरैले म्यासेज गर्नुभएको थियो। अनि त्यो म्यासेजहरू बधाईहरू दिएको देख्दा चाहिँ मैले जे होस् राम्रै गरेको छु है भने जस्तो फिल चाहिँ हुन्छ
भलिबल प्रेमीहरू होइन, जो भलिबल मन पराउँछन् ती भलिबल दर्शकहरूले चाहिँ हजुरलाई मैदानमा कहिलेसम्म देख्न पाउँछन्, ठ्याक्कै बताइदिनुहोस् त।
मलाई।
हजुर,
म अब बिस्तारै खेल्न त खेल्छु होला एक दुई वर्ष, अब बिस्तारै
अलिकति आराम गर्ने, अब चाहिँ भलिबलबाट चाहिँ अलिकति केही आराम गर्ने चाहिँ सोचमा हुनुहुन्छ।
आराम गर्ने भन्ने चाहिँ अब छ नि। हजुर हजुर,
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you.